इभिनिङ सबैजनालाई, फेरि पनि तपाईँलाई मेरो युट्युब भिडियोमा स्वागत छ। आज चाहिँ बेलुकाको डिनर, बेलुका भिडियो गर्दैछु है। आज चाहिँ हामी यहाँनिर उयो खानु आँटेको, के हो?
बिरयानी।
बिरयानी बनाउनु आँटेको है। म आज भिडियो पनि बनाउँछु हो, त्यही भएर यहाँनिर छ शुभेच्छा। अब हामी बनाउनु आँटेको। यो लाइट उयो भयो कि अपोजिट साइड भयो कि हाम्रो, त्यही भएर चाहिँ कस्तो अनुहार देखिरहेको छ हो।
प्याज काटेर आएको नि त, रुख कस्तो देखिरहेछ।
अहिले नि त्यो गरमले गर्दाखेरि नि घाम यस्तो डर लाग्छ, हिँड्नुपर्छ बाटोमा, त्यही भएर डढेछ हामी, कालो कालो अनुहार भइरहेको छ।
म कस्तो डरिसकेँ।
निधार टल्केर। त अब चाहिँ हामी बिरयानी बनाउने अनि के के बनाउँछु है तपाईँलाई देखाउँछु। मैले चाहिँ बिरयानीको लागि चाहिँ अघि नै उयो गरिरहेको छु, मसला चाहिँ, मसला भन्दा मैले चिकन चाहिँ अघि नै मेरिनेट गरेर राखिरहेको छु। देखाउँछु तपाईँलाई, मैले फ्रिजमा मेरिनेट गरेर एकछिन राखिरहेको छु। यहाँनिर चाहिँ अघि नै मैले मेरिनेट गरेर राखिरहेको छु है चिकन। यहाँ छ। यसमा चाहिँ मैले के के हालेको भन्दाखेरि दही पनि लगाएँ। दहीले चाहिँ अलिक सफ्ट हुन्छ नि त मासु, त्यही भएर दही लगाएको छु। त्यही अदुवा लसुनको पेस्ट अनि धुलो खोर्सानी, त्यहाँदेखिको चाहिँ बेसार लगाएको छु। अब यो चाहिँ अब पकाउँछु। यो चाहिँ मेरिनेट गरेर अघि राखेको, 1 घन्टा भयो। अलिकति दालचिनी लाउनु आँटेको, तेल पुरा खरेछ। दालचिनी, अलिकति काजु पनि लाउँछु म चाहिँ है। कस्तो हुन्छ, मैले फर्स्ट टाइम लाउँदैछु काजु। यसलाई चाहिँ मजाले पकाउनुपर्छ। यस्तै छ अब हाम्रो घरहरू, रेन्टहरू। अब यो प्याज अघि चप गरेर राखेको प्याज। अब यसमा चाहिँ मजाले अलिक ब्राउन हुनु दिनुपर्छ। यसमा चाहिँ अलिक ब्राउन हुनु दिनुपर्छ है, अलिक ब्राउन ब्राउन कलरको भएपछि चाहिँ माथिबाट म चाहिँ टमाटर लगाइनँ। टमाटर पनि लाउनु त लाउँछ कि लाउनेले, तर मैले चाहिँ लगाइनँ, नलगाएको। सिम्पल बनाउने बिरयानी त सबैले भाँडामा बनाउँछ होइन खास त बिरयानी त, तर मैले चाहिँ कुकरमा पकाइदिएको नि त। अलिक ब्राउन भएको छैन हो, अब यसलाई चाहिँ अलिकति ब्राउन गर्नुपर्छ। म चाहिँ यसमा यो सुहानाको बिरयानी मसला छ नि त, यो लाउँछु। अर्को त्यो प्याकेटको, अर्को सानोवाला प्याकेटको लाउँदैन, सुहानाको। यो मिठो हुन्छ। कतिपल्ट मैले यो खाइसकेँ, ट्राई गरिसकेँ कि यसको, यो सुहानाको चिकन बिरयानी मसला यो लाउँछु। यसले यसमा, योमा चाहिँ सबै कुरो हुन्छ, यसैमा नै, यसमै हुन्छ सबै मसलाहरू, त्यो बिरयानीमा लाउनु पर्ने मसलाहरू सबै यसैमा हुन्छ। त्यही भएर म चाहिँ अरू मसला एक्स्ट्रा एड गर्दिनँ। मैले त्यही दालचिनी मात्रै लगाएँ। अब यो मसला लाउनुपर्छ, यसले चाहिँ मिठो हुन्छ, कलर पनि आउँछ राम्रो। अब यहाँ ब्राउन हुन आँट्यो, अलिकति ब्राउन हुन दिनुपर्छ है यसलाई। ठुलो आँचमा पनि गर्नु भएन, अलिक मिडियम फ्लेममा चाहिँ यसलाई। अब चाहिँ म यसमा बेसार, हल्दी लाउन आँटेको। हल्दी, अलिकति यो भुटेको जिरा, यो चाहिँ मैले भुटेको है, गोटा जिरालाई चाहिँ भुटेर गरेको। अलिकति धुलो खोर्सानी लाउँछु, धुलो खोर्सानी, तिखाला, नुन एकछिनमा लाउँछु। तेल चाहिँ अलिक बेसी लाउनुपर्छ है यसमा चाहिँ, बिरयानी बनाउँदाखेरि चाहिँ। अब यसमा चाहिँ म माथिबाट अघिको मसला, बिरयानी मसला एड गर्छु। यसलाई पनि अलिकति पकाउँछु म चाहिँ। यसरी बिरयानी मसला लाउनुपर्छ, यसलाई चाहिँ चलाउनुपर्छ। यो चाहिँ अघि मेरिनेट गरेको चिकन अब लाउँछु यसमा, अलिकति पकाउनुपर्छ। यो यसमा दही लगाएको छ कि, दही मिक्स गरेको छ, त्यही भएर अलिक छिटो पाक्छ दही मिक्स गरेको। यसमा सफ्ट हुन्छ नि त दही मिक्स गरेको चाहिँ, त्यही भएर चाहिँ लेग चिकन अब यसलाई मजाले मिक्स गर्नुपर्छ, मजाले मिक्स गर्नुपर्छ। हेर्नुहोस्, त्यो अघि लगाएको मसालाको कलर। अब यसलाई अलिक मजाले पकाउनुपर्छ। आलु छ है, आलु पनि एड गर्छु यसमा। त्यहाँदेखिको मजाले एकछिन पकाउँछु। त्यो आलु पनि यो अन्डा चाहिँ अहिले यसको उयसको लागि होइन, यो चाहिँ हामीले उयो पनि बनाउने नि त, त्योसँग चाहिँ आलु चोखा के भन्छ त्यस्तो गोर्खे अचार टाइपको त्यो पनि बनाउने, त्यही भएर चाहिँ अन्डा उसिनै राखेको छु आलु। अब यो पाक्छ, यसलाई मिक्स गर्नुपर्छ। यसलाई चाहिँ अब गर्नुपर्ने रहेछ त मैले अलिकति नुन एड गरेँ। अघि यहाँनिर मेरिनेट गर्दाखेरि अलिक चिकनमा लगाएको छु नि त, त्यही भएर कम्ती लगाएको। बाहिर चाहिँ यो हाइवेको छेउमा भएर चाहिँ नि रमाइलो हुन्छ है, सुनसान चाहिँ हुँदैन। राति पनि यस्तो त्यो मालगाडीहरू चाहिँ ट्रकहरू चाहिँ यस्तो आवाज गर्दै कुद्छ कि,
तपाईँहरूलाई बेलुका चाहिँ
तर मलाई यस्तोमै निन्द्रा लाग्छ।
त्यही त, बेलुका चाहिँ जो जो डराउनुहुन्छ तपाईँहरू चाहिँ यस्तोमै बस्नुहोस्।
मलाई चाहिँ ठिकै छ।
हाम्रो दिदी चाहिँ एकदम डराउने छ।
यहाँ पर चाहिँ यो सिधै बजार कलकत्ता छ, बजार कलकत्ता देख्छ। यही हो मेन हाइवे चाहिँ, एसियन हाइवे।
यो इन्डियन उयसको चाहिँ यता चाहिँ Domino's, Domino's.
Petrol pump Domino's. यस्तो छ सिलगढीको नजारा यहाँ सिलगढीको। गरम चाहिँ
आप देख सकते हैं कितना अच्छा नजारा है इधर।
गरम चाहिँ अहिले कति डिग्री छ? 22हरू होला हौ डिग्री। गरम छ, गरम चाहिँ फेरि
बहुत ज्यादा गर्मी है इधर।
यहाँनिर। यहाँ चाहिँ पाक्दैछ है चिकनलाई अलिकति पकाएको अलिअलि। त्यहाँदेखि चाहिँ माथिबाट मैले यहाँनिर यो गरेको छु। चामल चाहिँ मैले अलिक भिजाएर राखेको छु। भिजाएर राखेको छ भने अलिक छिटो पाक्छ नि त, त्यही भएर। अन्त हामी चाहिँ म प्रायः बासमती चामल खाँदिनँ नि त, त्यो लामाको यो उयो होला हौ सायद, यो के रेगुलर के मलाई थाहा भएन नाम त्यस्तो।
एमबाट उठ्ने कि होइन?
त्यो हेरेर दोकानबाट हेरेर मलाई त्यो एक्ज्याक्ट नामै थाहा भएन। म चाहिँ काटेको चामल, यो टुक्रा चामल, टुक्रा चाहिँ टुक्रै चामल हो, बासमती चाहिँ खाँदिनँ हो। यो चामलमा मिठो हुन्छ। यो चामलमा पनि तपाईँले बिरयानीमा जुनै चामल पनि युज गर्न सक्नुहुन्छ। यहाँ चामल एड गर्नु आँटेको। यहाँ चाहिँ बेसी हुन्छ र लेयर लेयर गरेर चाहिँ लगाउँदिनँ, सिम्पल त्यो खानु त होइन, पछि लेयर लेयर गरेर लगाएर पनि त चलाउनै पर्ने नै त हो। अब चाहिँ यसलाई सिटी लाउनुपर्छ, दुई सिटीमा पाक्छ। ठ्याक्क ल, अब चाहिँ ठुलो आँच गऱ्यो। लु
एउटा चाहिँ लानु पर्यो म।
आऊ अङ्गुर खाने, अङ्गुर ल तिमीलाई ल्याइदिएको छु म एक झुप्पा अङ्गुर।
जा खाने। ल, thank you so much.
छिटो न
छानी छानी।
खाऊ। यहाँ चाहिँ अङ्गुर हो, अङ्गुर। मैले अघि भर्खरै उयो पर बोट,
अङ्गुर खाएर, सुन्नु न, अङ्गुर खाएर लङ्गुर हुनुहोस्।
यो चाहिँ नि यो अङ्गुर चाहिँ मैले रोपेको अङ्गुरको बोट उयो पर छ कि अघि भर्खर मात्रै
हाम्रो दिदी चाहिँ यस्तो खाना यस्तो रोप्नुहरू पुरा मन गर्नुहुन्छ कि, अन्त यस्तो अङ्गुर चाहिँ उपालेर रोपेर अघि भर्खर टिपेर
टिपेर, अघि मात्रै चाहिँ टिपेर चाहिँ फ्रेस भएर धोएर तिमीलाई यी झुप्पा ल्याइदिएको। ल
फ्रेस
ल चाहिँ खाऊ।
फ्रेस खाँदैछु दिदीले रोपेको अङ्गुर चाहिँ होइन। दिदीको भ्लग हेर्दैछु आइसु दिदीको। म त रुख जस्तो देखिरहेछ।
सक्यो आइसक्यो।
अँ, सक्यो, त्यो त सक्यो। यहाँ चाहिँ अचार हुँदैछ। यहाँ चाहिँ लौकी अचार बनाउँदैछ नुहाले। प्याज हालेर अब खोर्सानी हाल्दैछ। निम्बु पनि एड गर्दैछ नुहाले। हामी कुछ मसला पनि हाल्ने।
भर्खर बाबाले भुटेको जिराको पिस उयो पिसेको हालेको होइन ल। थोड़ा सा और फिर इसको चलाएंगे। ऐसे ही हो गया थोड़ा सा अचार।
बिरयानी भयो है। अब यसलाई चाहिँ खनाउँछु म भाँडामा। कस्तो भयो त्यहाँदेखिको हेरौँ, let's see. यहाँ चाहिँ अब रेडी भयो हाम्रो, अब खनाउँछु यहाँनिर। भाँडा पनि होइन, मक्टुमा पो यस्तै छ। बिस्तारो पुरा तातो छ कि त्यो भएर।
यस्तो भएछ।
यो माथिबाट भयो यहाँ।
भयो त।
यसरी ल धनियाँ लाउँछु कि अन्त मात्रै यसरी होस् न यहाँ माथिबाट हामी।
यो रेडी भयो बिरयानी।
हाम्रो चाहिँ बिरयानी कस्तो भयो तपाईँले कमेन्ट गर्नुहोस् होला है। ह्यान्डमेड हो यो, होममेड।
यो पनि रेडी छ।
अन्डा तिनजनालाई एक एकवटा अन्डा। अब बिरयानीमा अन्डा पनि त हुन्छ होइन।
अचार पनि, गोर्खे अचार पनि रेडी छ।
हाम्रो चटनी गोर्खे अचार त भन्यौँ, अब भयो कि भएन त्यही होइन त्यो सामानहरू।
फर्स्ट टाइम है।
अन्त यो बिरयानी अब हामी बिरयानी खाने।
सो यति छ खाने।
अब चाहिँ हामी खानु आँटेको। खाएँ है, कस्तो भयो?
खाइसकिसक्यो।
ए मैले पो रहेछ भर्खर सुरु गर्ने।
नाम याद आएगा। मजे लेना है possible. Tata IPL every day 6:30 PM on Jio Hotstar and Star Sports Network.
कस्तो भयो? अझ अलिक कम्ती लगाएको मसला।
मिठो भएको छ। नुन पनि त ठिकैको भएछ।
यो पनि मिठो भयो।
जाने पनि नजाने पनि भयो।
मिठो भयो। उयो यस्तो भयो नि गोर्खे अचार सबैमा भुटेको जिरा लगाउँदाखेरि मिठो हुन्छ, टेस्टी अर्को हुन्छ नि त। प्लेटभरि छ होइन, कति बेसी छ। यो अनुसार चाहिँ यो खाएको के भन्छ?
अरे कहना क्या चाहते हो?
है।
अन्त खाएको चाहिँ कहाँ जान्छ होला। मिठो बनाउँदो रहेछ। हामीले चाहिँ बिरयानी पनि खाइसक्यौँ सबैले। अब एकछिन रेस्ट गरेको है। कति बज्यो? छिटो खाइसक्यो आज त, 9 बज्यो भर्खर, 9:10 भयो। अन्त के कसो भयो मैले बिरयानीको रेसिपी है, मैले कसरी बनाएँ भनेर, मैले के कसो म त बिरयानीमा के मसलाहरू लाएँ त्यो सबै त्यो भिडियोमा मैले देखाएको छु। होप तपाईँलाई मनपर्छ। सो आउन यहाँ आउन सुपेक्षा। सो अब चाहिँ हाम्रो चाहिँ भिडियो, आजको मेरो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। के कसो भयो तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला है। कमेन्ट गर्नु नभुल्नुहोस् होला, सब्सक्राइब पनि गरिदिनु नभुल्नुहोस् होला। सुवेक्षा आउनु यहाँ। ऊ चाहिँ मेरो हरदम साथी, हरदमको साथी हो है।
सधैँ।
र आजको चाहिँ यति नै थियो।
सो यति नै छ आज video.
सो गाइस, हामी कस्तो हेर्नु न पछि।
Thank you guys for watching this video. Bye bye. Good night.
Bye bye. फेरि पनि अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरूले जसले मेरो भिडियोलाई है सब्सक्राइब गर्नुभएको छैन है, प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। अब सुरु सुरुमा त यस्तै हुन्छ नि त भिडियो हो, अब त्यस्तो एक्सपिरियन्स होइन, अब कसरी गर्नुपर्ने, एङ्गल कता के हो त्यो मिलाउनु पनि अब हतपत फर्स्टैमा त जान्दैन नि त। सिक्दैछु मैले है कसरी गर्नुपर्ने, हल्का बिस्तारो सिक्दैछु। अनि टाइम टाइममा जति बेला टाइम पाउँछु त्यो बेला भिडियोहरू गरेर अपलोड गर्ने कोसिस गर्दैछु। तपाईँले हेरिदिनुहोस् होला। Till then bye, take care, good night, bye.